प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको बैठकमा बालेन शाह गएनन्, किनभने बालेन शाहको कुरा सुशीला कार्कीले केही दिन अगाडि नमाने पछाडि सुशीला कार्कीको पनि कुरा बालेन शाहले मान्न छोडेका छन्। बालेन शाहले केही दिन अगाडि भनेका थिए, गृहमन्त्री ओमप्रकाश आर्यलले राम्रो काम गर्न सकेनन्, जेनजीहरूलाई उल्टै जेल हाले, उनलाई हटाउनुपर्छ र नयाँ गृहमन्त्री राख्नुपर्छ भनेका थिए सुशीला कार्कीलाई। तर सुशीला कार्कीले सिधै अस्वीकार गरेकी थिइन् र बालेन शाहलाई भनेका थिइन्, तिमी को हो र म तिम्रो कुरा मान्नु। त्यस कारणले गर्दाखेरि गृहमन्त्रीलाई सुशीला कार्कीले नहटाइकन निरन्तर ओमप्रकाश आर्यलाई नै गृहमन्त्री बनाउने निर्णय गरे पछाडि बालेन शाह रुष्ट भएका थिए र त्यतिखेर नै त्यही बेलादेखि नै बालेन शाह र सुशीला कार्की बीचको खटपट बढेको थियो र उनीहरू बीच दूरी बढेको थियो। र आज काठमाडौँ उपत्यकाका मेयरहरूलाई सुशीला कार्कीले बोलाएकी थिइन्, तर सबै मेयरहरू गए, तर बालेन शाह भने सुशीला कार्कीले बोलाएको बैठकमा उपस्थित भएनन् र गएनन्। र त्यस कारणले गर्दाखेरि सुशीला कार्की असन्तुष्टि बनेकी छिन्, बालेन शाह किन आएनन् भनेर उनले दुखेसो गरेकी छिन्। तर बालेन शाहले सिधै ठाडो रूपमा अस्वीकार गरेका छन् कि मैले नै सरकार बनाएँ, तर मेरै कुरा सुशीला कार्कीले नमान्ने, त्यस कारणले गर्दाखेरि म सुशीला कार्कीको पनि कुरा मान्दिनँ र सुशीला कार्कीले भनेअनुसार म चल्दिनँ भनेर आज बालेन शाहले सिधै ठाडो अस्वीकार गरेका छन् सुशीला कार्कीको बैठकलाई र उनी उपस्थित भएनन्। र बालेन शाहको कुरा नमानेको कारणले गर्दाखेरि सुशीला कार्कीको कुरा पनि बालेन शाहले मानेनन्, किनभने बालेन शाहले नै यति दुःख गरेर त्यो सरकार सुशीला कार्की प्रधानमन्त्री बनाउने भूमिकामा ठुलो महत्त्वपूर्ण भूमिका खेलेका थिए बालेन शाहले। तर बालेन शाहकै कुरै नसुन्ने सरकारले बालेन शाहले पनि के तिनीहरूको कुरा सुन्नु भनेर बालेन शाहले पनि ठाडै रूपमा सुशीला कार्कीको निम्तो र सुशीला कार्कीको बैठक ठाडै रूपमा अस्वीकार गरेका छन् र यिनीहरूबीच अहिले मनमुटाव र यिनीहरूबीच दूरी बढिरहेको छ, किनभने सुशीला कार्कीले पनि सिधै रूपमा भनेकी छिन् ऊ बालेन शाहको र उसको कुरा मान्नु भनेर। तर यता बालेन शाहले पनि पुरानो दलको सरकार जस्तो यो सरकार चलिरहेको छ, यो सरकार अनुसार यो सरकारले भनेको म मान्दिनँ भनेर बालेन शाहले पनि भनेका छन्।